करियर पाथका साथमा जे सर्ट।
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर आएको छु म माधव भूषाल। हामी करियर पाथ कार्यक्रममा विद्यार्थीहरूको करियर कसरी सुनिश्चित गर्न सकिन्छ र करियरका लागि कुन पक्ष बढी मात्रामा संवेदनशील बन्न सक्नुपर्दछ। विशेषतः आजको कार्यक्रममा हामीले ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विषयको तयारी कसरी गर्ने र करियरमा कस्ता कस्ता चुनौतीहरू आइपर्छन् ती विषयसँग सम्बन्धित छौँ। साथसाथै जीए जस्तो विषय जेनरल नलेजलाई कसरी अध्ययन गर्ने त, यो विषयलाई प्रभावकारी तरिकाले हामीले रिजल्ट ओरिएन्टेड कसरी कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ, यो विषयको सप्रमाण जानकारी लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा हामीले अबको क्रममा करियरसँग सम्बन्धित रहेर विशेष गरेर लोकसेवासँग सम्बन्धित र कुनै पनि क्षेत्रमा हामीले करियर कसरी निर्माण गर्ने त त्यो विषयसँग सम्बन्धित करियरको सामग्री अबको क्रममा हामी प्रस्तुत गर्दछौँ।
उत्कृष्ट र सफल करियर निर्माण गर्ने चाहना सबैलाई हुन्छ। कसैलाई सरकारी सेवामा, कसैलाई निजी, कसैलाई स्वदेश त कसैलाई वैदेशिक क्षेत्र। करियरका लागि आफ्नो अध्ययन, अनुभव, सिप अनुसार रुचि हुनु स्वाभाविक हो। कसै कसैले फेसनका लागि यसलाई अपनाउँदा समय, लगानी र आफ्नो सिङ्गो भविष्य नै अन्यलग्रस्त हुन्छ। कसैलाई कर्पोरेट क्षेत्रमा जागिर खाने रहर होला त कसैलाई बैंकिङमा। बाहिरबाट हेर्दा बैंकको जागिर सुखी र आकर्षक मानिन्छ। सफा चिटिक्क परेका पोसाक लगाएर सजाइएको स्ट्यान्डर्ड कार्यालयमा बसेर काम गर्न पाइने, समयप्रति इमान्दार हुन पर्ने, प्राय कार्यशालाभित्रै बसेर काम गर्नुपर्ने, बाहिर भिडभाड, धुलो, हावा पानीमा भिज्न नपर्ने लगायत कारण बैंकिङ करियर स्वास्थ्यका दृष्टिकोणले समेत आकर्षक छ। अर्को महत्त्वपूर्ण पक्ष आकर्षक इन्कम हो। अपवाद बाहेक नेपालमा बैंकका कर्मचारीले तुलनात्मक रूपमा राम्रो तलब सुविधा पाउँछन्। यस्तै अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपका आर्थिक तथा भएपरि आउने समस्यालाई सम्बोधन गर्ने कार्यक्रम समेत यस क्षेत्रमा रहने गरेको पाइन्छ। हालको व्यवस्था अनुसार राष्ट्र बैंक र अन्य सरकारी बैंकमा जागिर खानका लागि लोकसेवा पास गर्नुपर्छ। यसको अर्थ निजी बैंकहरूमा परीक्षा पास गर्नु पर्दैन भन्ने होइन। तथापि सरकारी सेवामा प्रवेशका लागि सामान्य हरेक क्षेत्रको नलेज र त्यस क्षेत्रको बलियो नलेज लिन आवश्यक हुन्छ। निजी र सरकारी बैंकमा कर्मचारी छनौटका आआफ्नै प्रक्रिया हुन्छन्। कर्मचारी छनौटको आफ्नै विधि र प्रक्रिया, लिखित अन्तर्वार्ता, सामूहिक अन्तर्क्रिया आदिमा उत्तीर्ण हुनै पर्छ। केही बैंकले प्रारम्भिक चरणको छनौट आउटसोर्सिङ मार्फत पनि गरेका हुन्छन्। बैंकमा जागिर खानका लागि व्यवस्थापन, बीबीए, एमबीए, बीएचएम, अर्थशास्त्र आदि विषय अध्ययन गरेको हुनपर्छ। त्यसो त बैंकमा कानून, आम सञ्चार लगायत विषय अध्ययन गरेका व्यक्तिले पनि काम पाउन सक्छन्। तर कोर बैंकिङ सिस्टमका लागि व्यवस्थापन विषय नै चाहिन्छ। शैक्षिक अध्ययनसँगै बैंक तथा वित्तीय संस्था, अर्थतन्त्र लगायत क्षेत्रको बारेमा पनि जानकारी भएको हुनपर्छ। काम गर्ने चाहनासँगै सामूहिक रूपमा काम गर्ने भावना, इमान्दारिता र मेहनत गर्ने क्षमता पनि अपरिहार्य हुन्। बैंक तथा वित्तीय संस्थाले समय समयमा आवेदन आह्वान गरेका हुन्छन्। यस्तो सूचना राष्ट्रिय स्तरका पत्रपत्रिका तथा सम्बन्धित बैंकको वेबसाइटमा पनि राखिएको हुन्छ। यसका लागि त्यस क्षेत्रमा सफल व्यक्तिसँग सल्लाह, सफल हुने सूत्र, निरन्तरता जस्ता विषयलाई ख्याल पुर्याउनु र यति समयभित्र मैले आवश्यक नतिजा प्राप्त गर्नुपर्छ भन्ने दृढ अठोट हुनैपर्छ। करियर हरेक क्षेत्रमा बनाउन सक्छौँ, तर आफू के र कुन क्षेत्रमा सफल हुन्छु भन्ने धारणा राखेर अगाडि बढ्ने व्यक्तिको भविष्य सुनिश्चित छ।
करियर निर्माणका लागि विविध व्यक्तित्वहरू अगाडि बढेको हामीले देखिरहेका हुन्छौँ र विविध सङ्घ संस्थाहरूले पनि त्यसको नेतृत्व गरेका हुन्छन् र हामीले स्वदेश होस् वा वैदेशिक क्षेत्र जहाँ भए पनि आफ्नो करियर सुनिश्चित गर्नका लागि हामी लागि पर्नुपर्दछ। अहोरात्र यसका लागि खट्नुपर्ने आवश्यकता देखा परिरहेको छ। तसर्थ हामीले आफ्नो लक्ष्य छिटोभन्दा छिटो तय गर्न सक्नुपर्दछ। लक्ष्य पहिचान गरिसकेपछि तत्क्षेत्रको बारेमा हामीले अध्ययनलाई अगाडि बढाउन सक्नुपर्दछ। अध्ययनलाई हामीले जतिसक्दो गहन रूपमा अगाडि बढाउन सक्छौँ तब हामी सफल बन्न सक्दछौँ। विशेष गरेर आजको कार्यक्रममा हामीले नबिल ब्याङ्कसँग सम्बन्धित विशिष्ट व्यक्तित्व जो नबिल ब्याङ्कका CEO रहनुभएको छ मनोज गेवाली, उहाँलाई हामीले कार्यक्रममा उहाँको करियरसँग सम्बन्धित उहाँको जीवनको अनुभव र कतिसम्म विभिन्न अप्ठ्याराहरू चुनौतीहरू आइपर्दा पनि वास्तवमा करियर मुख्य कुरा हो भनेर लागिपर्दा सफलता प्राप्त गर्न सकिँदो रहेछ। जुन कुरा न्यू जेनेरेसनहरूले अपनाउन सक्यौँ भने पक्कै पनि करियर निर्माणका लागि सहयोगी रहनेछ। अब क्रममा हामीलाई करियर के हो र करियर अथवा ब्याङ्किङ क्षेत्रमा करियर निर्माण गर्नका लागि के कसरी अगाडि बढ्नुपर्छ भनेर नबिल ब्याङ्कका CEO कार्यकारी निर्देशकसँग गरिएको प्रश्नको सप्रमाण जानकारी अबको क्रममा।
जतिसुकै गर्दा पनि तपाईँहरूलाई पढाइ बोझ लागेकै हो, हामीलाई पनि लाग्थ्यो। अनि जबरजस्ती जबरजस्ती पढ्ने हो, अनि एक्जामको अगाडि पढ्ने हो, अनि एक्जाम दिएपछि बिर्सिने हो। जिन्दगीमा त्यसरी चल्दैन। म पनि पहिला पढ्यो, अब के भयो त एसएलसी पास भइसकेपछि अब के पढ्ने भन्दाखेरि अब साइन्स पढ्ने भने आयो, फेरि म्यानेजमेन्ट पढ्यो। अनि म्यानेजमेन्ट पढेर के गर्ने भन्ने थाहा थिएन। आइकम पढ्यो, आइकम पछि बिकम पढ्यो, बिकम पछि के पनि थाहा छैन। अब त्यसो भए के गर्नु त भन्दा चार्टर एकाउन्टेन्सी भनेको त भयङ्कर गाह्रो कोर्स हुन्छ, पढ्न चाहिँ सकिन्न, तर पढ्यो भने पैसा सैसा कमाइन्छ, राम्रो हुन्छ भनेर सिकायो। त्यति बेला नेपालमा चार्टर एकाउन्टेन्सी थिएन। अनि हामी यो लड्दै पढ्दै गुड्दै गएर यहाँ पुग्यौँ, because we are not plan for all career. हामीलाई यसरी गाइडेन्स दिने, यसरी चाहिँ विभिन्न प्रकारको एक्टिभिटिजहरूमा इन्भल्भ गराउने चलन पनि हुन्थेन। फटाफट निमा फोटोकपीको गेस्ट पेपर ल्याएर आयो, पातलो गेस्ट पेपर हुन्थ्यो, पढ्यो, दफडामा 5वटा चोइस हुन्थ्यो, 5वटा ठिकठाक गऱ्यो भने 50-60 नम्बर आउँथ्यो, पास भयो, सकियो। अनि पास भएपछि बिर्सिन्थ्यौँ पनि हामी। मलाई राम्रोसँग याद छ, बिकममा स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट हुन्थ्यो, त्यो सब्जेक्टमा रिग्रेसन, कोरिलेसन, कोफिसियन्ट के के मिन मिडियन मोड निकाल्नु पर्थ्यो, जो मैले जिन्दगीमा कहिले पनि काम लागेन है। तर मैले त्यहाँ 64 नम्बर ल्याएको थिएँ, राम्रै नम्बर हो त्यति बेलाको। मलाई अहिले तपाईँले एउटा क्वेसन लगाऊ भनेर भन्नुहोस्, म एक पनि क्वेसन लगाउन सक्दिनँ। म अहिले त्यो स्टार्टको पेपर यदि कसैले दियो बिकमको भने I don't think I will get 5 or 6 marks. तर चार्टर एकाउन्टेन्सीको मलाई अहिले पनि तपाईँ अब एक्टहरू चेन्ज भएको कुरा त चेन्ज भयो होला, नत्र अहिले पनि एकाउन्ट्स या त्यो कस्टिङको या फाइनेन्सियल म्यानेजमेन्टको पेपर मलाई दिनुहोस्, आज पनि मैले 50-60 नम्बर त अहिले पनि ल्याउँछु बिना पढेर जाँच दिए पनि। So what is the difference between two? एउटा चाहिँ जाँच पास हुनलाई पढाएको थियो, पास भयो, सर्टिफिकेट आयो, सकियो। म सिए पढ्दाखेरि चाहिँ सिक्नलाई पढेको, हरेक दिन हरेक कोर्स हरेक सब्जेक्ट पढ्नलाई सिकेको, त्यस कारणले मैले केही पनि बिर्सिँदैन, किन भन्दा सिक्नलाई गरेपछि मार्क्स अटोमेटिकै आयो। म चार्टर एकाउन्टेन्सी क्वालिफाई भएर निस्किसकेपछि मलाई आजसम्म कसैले तिम्रो बिकममा कति पर्सेन्टेज थियो, इन्टरमिडिएटमा कति पर्सेन्ट थियो सोध्दैन। एसएलसीमा जम्मा मेरो 51% मात्रै नम्बर थियो, कसैले पनि सोध्दैन। Charter accountancy 1 degree that finish, पछाडिको सबै चिजहरू सकिन्छ। त्यस कारणले जसले गजब गर्नुभएको छ यसलाई क्यापिटलाइज गर्नुहोस्, जसले गजब गर्न सक्नु भएन अब यसपछिको कोर्समा यति गजब गर्ने हो कि पछाडिको सबै चिजहरू सकिन्छ। तर मार्क्सले मात्रै जिन्दगी सबै चिज बन्दैन भाइ बहिनीहरू। तपाईँले प्राप्त गरेको नम्बर एउटा लेभलमा तपाईँलाई अगाडि बढाउनुहुन्छ, तर त्यो सबै चिज हुँदैन। अब आजको डेटमा तपाईँहरूले एजुकेसन भनेको जुन पढाउँदाखेरि हामीले नलेज गेन गऱ्यौँ, नलेज आज पर्याप्त छैन। म भन्छु कास नलेजको पछाडि एटिच्युड, त्यसपछि तपाईँको स्किल र हेबिटहरू तपाईँले कस्तो डेभलप गर्नुहुन्छ त्यो अनुसारको तपाईँको करियरको मोड आउँछ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु त भन्दा जेसुकै गरियो, अहिलेसम्म जे भयो त्यसबाट शिक्षा लिने हो, पछाडि फर्केर चित्त दुखाएर जिन्दगीमा कसैले पनि प्राप्त गर्दैन। आजसम्म भएको कुरामा शिक्षा लिने, सिक लिने र अब क्यारियर कता जाने, करियर मैले के गर्छु भन्ने कुराको सेपिङ गर्नु होला। सबै चिज गर्दा राम्रो छ। कसैले सोध्छ प्राइभेटमा जागिर खानु कि सरकारीमा जागिर खानु राम्रो होइन, बिजनेस गर्न राम्रो कि पोलिटिक्समा जानु राम्रो होइन, कि सोसियल वर्कर हुँदा राम्रो हो, फेरि देशमै बस्ने कि अहिले फेरि विदेश जाने हो कि के गर्दा राम्रो। हेर्नुहोस्, जेसुकै गर्दा पनि राम्रो, तर गर्ने चिज के हुनुपर्छ त भन्दा तपाईँको मन चित्त लागेर गरेको चिज हुनुपर्छ। त्यो भयो भने तपाईँले जिन्दगीमा जे समातेर गर्यो त्यो गजबै गर्छ। जबरजस्ती गरेको चिजले कहीँ पनि पुर्याउँदैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी चाहिँ दुईजना मान्छेलाई पहाड चढाइदिन्छु। एउटालाई चाहिँ झोला बोकाएर पुरा बोरी बोकाएर म चाहिँ जुम्लाको उकालो चढाउँछु। जुम्ला भनेपछि तपाईँहरूलाई अब एकदम पहाडी उकालो छ, तलबाट भारी बोकेर माथि पुर्यायो भने त्यसले 1000 रुपियाँ एक दिनको पाउँछ भने त्यो भरियाले भारी बोकेर जब माथिसम्म चढाउँछ, भारी बोक्छ, पटक पटक त्यो भारीमा त्यसलाई भयङ्कर बोझ हुन्छ, भारी बिसाउँछ, पसिना काट्छ, पटक पटक जिन्दगी बोझ लाग्छ उसलाई, भाग्यलाई दोष दिन्छ, कहिलेकाहीँ भारी बोकाउने मान्छेलाई रिस उठ्छ, भारी नै फाल्नु जस्तो हुन्छ, तर त्यो माथि चढ्छ र फेरि के गर्छ त भन्दा त्यहाँबाट आएको पैसाले फेरि जोडजम गर्छ, त्यो रिस फेरि मरेर फेरि 2-3 दिनपछि फेरि भरिया भारी कहीँ खोज्छ, जिन्दगीभरि दोष लगाएर बस्छ। म अर्को मान्छेलाई चढाउँछु, सगरमाथा चढाइदिन्छु। त्योभन्दा भयङ्कर त्यो एकदमै सारा सामानहरू बोकेर त्यसले पनि 20, 30, 25 किलोको भारी बोकिरहेको छ, यस्तो टफ छ कि तपाईँको घाम लाग्यो भने घामले स्किन डढाएर सकिदिन्छ, हिउँ लाग्यो हिउँले सकिदिन्छ, चिप्ल्यो भने ज्यान जान्छ। तर त्यो मान्छे त्यो चढाइमा कुनै पनि बेलामा हत्तेरीका कहाँ चढियो होला भनेर भन्दैन, थुक्क जिन्दगी पनि भन्दैन। हरेकचोटि एक्साइटमेन्ट भएर माथि चढ्छ, जति टफनेस आउँछ त्यति उसले आफूलाई स्ट्रङ बनाउँछ र सगरमाथाको माथि पुगिसकेपछि भन्छ यस I did it. फरक के हो त भन्दा एउटा पेटको लागि माथि चढेको छ, अर्को प्यासनको लागि माथि चढेको छ। तपाईँहरूले जिन्दगीमा जे चुज गर्नुहुन्छ पेटको लागि होइन प्यासनको लागि चुज गर्नुहोला। तपाईँले कहिले पनि आफूले लिएको पेसामा दुःख कहिले पनि तपाईँले मान्नु पर्दैन, यसलाई चाहिँ ध्यान दिनुहोला। म अहिलेको एजमा पनि म के भन्छु, मैले के सिक लिएको छु त भन्दाखेरि म दैलेखमा जन्मेको मान्छे, म 1.5 दिन पैदल हिँडेर बल्ल सुर्खेत आइसकेपछि मैले एसएलसी पास गरिसकेपछि बस देखेको र पहिलोचोटि नाइट बस चढेर काठमाडौँ आएको मान्छे, म राष्ट्र ब्याङ्कमा जागिर खाइसकेपछि पहिलोचोटि प्लेन चढेको मान्छे, मेरो म्याथ इङ्ग्लिस टिचर पढाउनुको लागि हेडमास्टरहरू चाहिँ काज लिएर तराईतिर आउनुहुन्थ्यो र आइएससी बिएससी गरेको कुनै टिचरहरू इन्डियाबाट सर्टिफिकेट ल्याएर आएको टिचरहरूलाई पढाउनु पठाउनुहुन्थ्यो, अर्को भागिहाल्नुहुन्थ्यो। 6-7 महिना टिचर बिना पढ्ने स्कुलको मान्छे म। जम्मा 51% नम्बर थियो मेरो एसएलसीमा। तर मैले जब डिटर्मिन भएर मैले चार्टर एकाउन्टेन्सी गर्छु भनेर सोचेपछि मलाई कसैले पनि रोक्न सकेन। म एकचोटि फेल भएँ, त्यसलाई सिक लिएँ, दोस्रोचोटि जाँच दिएँ, दोस्रोचोटि जाँच दिँदाखेरि पनि तपाईँको सिएमा 50% नम्बर ल्याउनुपर्छ, तर एग्रिगेटमा 50% ल्याउनुपर्छ, हरेक सब्जेक्टमा 40 कटाउनुपर्छ। मैले हरेक सब्जेक्टमा 40 कटाएँ, तर एग्रिगेटमा 5 नम्बरले 50 नम्बर पुगेन। I failed again. तर मैले हिक्मत हारिनँ, जबरजस्त तयारी गरेर दिएँ। त्यसपछि म फेल भइनँ। 4 वर्षमा मैले चार्टर एकाउन्टेन्सी सकेर फर्केर आएँ। फर्केर आइसकेपछि राष्ट्र ब्याङ्कमा जागिर खुलिरहेको थियो। धेरै अहिले कस्तो छ भन्दा, ए ज्याक नभएपछि हुँदैन, यो हुन्छ। मैले त्यो केही पनि सोचिनँ, मजाले तयारी गरेँ। मेरो कोही पनि मान्छे ज्याक लगाउने मान्छे थिएन। मेरो मार्कसिट सर्टिफिकेटहरू चाहिँ फोटोकपी टेस्ट गर्दिनँ, कुनै सरकारी अफिसियलहरू म चिन्थिनँ। अनि ओरिजिनल सर्टिफिकेट एक हातमा बोकेर फोटोकपी अर्को हातमा बोकेर म राष्ट्र ब्याङ्कको एक ढोका ढकढकाउँदै एकजना उपनिर्देशकमा पुगेँ। भने सर मेरो यो एटेस्ट गरिदिनुहोस् भने उहाँले ओरिजिनल हेर्दै सिएको त नक्कली हुँदैन नि होइन भन्दै जिस्किँदै उहाँले साइन गरिदिनु भयो। मैले मजाले तयारी गरेँ, मैले 1 नम्बरमा नाम निकालेँ हो। जबकि दैलेखबाट यहाँ अहिलेसम्म चुनाव जितेर एकजना मान्छे मन्त्री पनि भएको छैन। सचिव पहिलोचोटि एकजना मान्छे कर्णाली प्रदेशबाट हुनुभयो, मेरो जिल्लाबाट मात्र होइन। त्यति पिछडिएको ठाउँबाट म यति एचिभ गर्न सक्छु भने यो भाइ बहिनीहरू जस्तो प्यारेन्ट्सहरूले तपाईँहरूलाई सुविधा दिनुभएको छ, तपाईँहरूको प्रगति त हामीभन्दा 3 गुणा छिटो 5 गुणा बढी प्रगति हुनुपर्छ। त्यस कारणले आफूमा एकदमै कन्फिडेन्स राखेर काम गर्नुहोला। कहिले पनि जिन्दगीमा दोष अरूलाई लगाउने र पन्छाउने काम गऱ्यौँ भने त्यो मान्छेले कहिले पनि प्रगति गर्दैन। अहिले नेपालमा मलाई तपाईँहरूको भविष्यप्रति भयङ्कर चिन्ता दुईटा चिजले लाग्छ। एउटा, यो बजारमा नकारात्मक चिजहरू सेल हुने यस्तो बाढी आइराखेको छ, काम गरेर हिरो हुनु पर्दैन, मिलाएर गाली गऱ्यो भने त्यो मान्छे हिरो हुन्छ। अनि त्यही चिजहरू हामी सेयर गर्छौँ, त्यही चिजमा कुरा गर्छौँ। त्यसले गर्दा यो कलिलो दिमागहरूमा नेगेटिभिटी चाहिँ भित्र छिर्छ कि यताउता सबै चिज त्यस्तै देख्दाखेरि त्यही चिजले तपाईँहरूलाई असर पर्छ कि भन्ने चिन्ता लाग्छ मलाई एक। अर्को कुरा, this device, this can make you, this can break you. यसलाई यो यस्तो जादुई पुडिया छ, यसले तपाईँलाई बनाउन पनि सक्छ, बर्बाद पार्न पनि सक्छ। यो मैले भन्ने गरेको छु, जिन्दगीमा बर्बाद पार्नलाई बनाउनका चिजहरू सब बहुत खुबसुरत हुन्छन्, हरेक चिज तपाईँलाई, किन भन्दा त्यसले आकर्षण दिन्छ, त्यसले तपाईँलाई विनाशतिर लिन सक्छ। ध्यान दिनुहोला, आफूलाई कुनै पनि चिजको एडिक्सनमा नलाउनु होला। अनि अर्को कुरा, जो मान्छे जिन्दगीमा सफल हुने हो त्यसले अरूलाई दोष दिँदैन, त्यसले आफूमा जिम्मेवारी लिन्छ। तपाईँहरूले अब बिस्तारै बिस्तारै जिम्मेवारी लिने कुरामा आफूलाई अगाडि बढाउनुपर्छ। अनि गर्ने के हो त काम भन्दाखेरि जुन काम छ त्यसलाई दत्त चित्तले गर्ने र फोकस भएर काम गर्नु होला।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NAT for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
त्यस्तै गरेर लोकसेवा आयोगसँग सम्बन्धित व्यक्तित्वहरूले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि चाहनु भएको हुन्छ र सफलता प्राप्त गर्नका लागि विविध विधि पुर्याउँदै गर्दा पनि असफलता भोग्नु परेको हुन्छ र विशेष गरेर प्रथम पत्रमा नै पछाडि पर्नुपर्ने अवस्था टड्कारो रूपमा देखा परिरहेको हुन्छ। यसलाई कसरी समाधान गर्न सकिन्छ त? धन्नै 4 दशकसम्म यस क्षेत्रसँग सम्बद्ध रहनुहुने र नेपालका जीकेमा किङका रूपमा एउटा आफ्नो एउटा पहिचान बनाउन सफल भीम राणा जिज्ञासुसँग हामीले जीकेलाई कसरी इफेक्टिभ तरिकाले विद्यार्थीहरूले आफ्नो करियर निर्माणमा प्रयोग गर्न सक्छन्, हरेक क्षेत्रमा सफल हुनका लागि कस्ता कस्ता विधिहरू अपनायो भने जीकेमा विद्यार्थीहरू उत्तीर्ण हुन सक्दछन् भनेर उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
नमस्कार।
यहाँ जीकेसँग सम्बद्ध रहनुभएको छ, लोकसेवा के हो भनेर पनि परिचित गराउने कार्य गर्नुभएको छ। न्यू जेनेरेसनले लोकसेवालाई कसरी लिएका छन् सर?
यो लोकसेवा भनेको तपाईँको सरल भाषामा भन्नुपर्दा यो चाहिँ तपाईँको आफ्नो क्षमताको कदर हुने प्लेटफर्म हो कि होइन। अन्य क्षेत्रमा भन्दा चाहिँ अन्य क्षेत्रमा भाइबन्दी हुनसक्छ है, राम्रोलाई भन्दै आफ्नोलाई राख्न सक्छ, तर यो यस्तो खालको प्लेटफर्म हो क्षमताको कदर हुने हो। त्योभन्दा सबैको कदर नहुन पनि सक्ला होइन। वास्तवमा चाहिँ लोकसेवा भनेको चम्किलो र चहकिलो पात्रको खोजाइ है, भनेको एक्स्ट्रा ओर्डिनरी हुनु पऱ्यो कि आउटस्ट्यान्डिङ हुनु पऱ्यो, त्यस्तो व्यक्तिको चाहिँ खोजाइ हो लोकसेवा भनेको होइन। अहिले युवा पुस्ताहरू जो चाहिँ मसँग केही क्षमता छ भन्ने र आफूलाई जुन चाहिँ लाग्ने युवाहरू चाहिँ यसतर्फ लागिरहेछन्।
अब युवालाई लोकसेवा यो एउटा आफ्नो सेवाको क्षेत्र हो र यसमा श्रम गर्नुपर्छ, अलिकति लेबर गऱ्यौँ भने मात्रै यसमा चाहिँ आफू सफल भइन्छ भन्ने मानसिकता कतिको देख्नुहुन्छ यहाँले?
अनि छ तपाईँको के भने सबैभन्दा ठुलो लोकसेवामा त एउटा लगनशीलता हुनुपर्छ कि, भनेको निरन्तरता सबभन्दा ठुलो कुरो हो। हुन त ट्यालेन्टले पनि ठुलो भूमिका खेल्छ त्यो व्यक्तिको होइन, तर सबैभन्दा ठुलो चाहिँ कन्टिन्यू चाहिँ भन्छ नि, त्यो तपाईँको निरन्तरता ठुलो भूमिका खेल्छ। र मानिलिउँ उसले चाहिँ मैले यति पढेँ अब म चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने उसले सोच बनाएर लाग्यो भने चाहिँ अवश्य तपाईँको यसमा सफल हुन सकिन्छ। तर एउटा युनिभर्सल ट्रुथ एउटा के हो भने, के भन्छन् भने नि, जिन्दगीमा चाहिँ मन परेको विषयमा काम गर्नु अरे के, अनि मन परेको विषयमा काम गर्न पायो भने उसले के गर्न सक्छ भने प्रगति गर्न सक्छ। सकेसम्म मन परेको विषयमा काम गर्नु, मन परेको विषयमा काम गर्न पाएन भने जुन कामलाई उसले मन पराएको छ नि, त्यही जुन काम गर्दैछ नि त्यो कामलाई मन पराउन थाल्नु, त्यसो भने बल्ल सफल भइन्छ। जब तपाईँको लोकसेवाको कुरा उठाउनु भयो नि, हुन त भनिरहनु परेन, अहिलेको सिनारियो देख्दा मोर देन 70% चाहिँ सबै विदेश गएको देखिन्छ कि होइन। तर केही प्रतिशत युवा जमात पनि छ, तिनीहरू चाहिँ सरकारी सेवामा जागिर खाएर र आफ्नो पनि प्रगति गर्ने प्लस देशको लागि पनि केही गर्ने भन्ने जमात छ। र त्यही नै हो वास्तवमा यो लोकसेवामा लाग्ने एक खालको भिडभाड भनौँ न, त्यही नै हो।
अब यहाँ त अब जीके किङ अफ नेपालै लगभग त्यो किसिमको एउटा उपाधि यहाँले प्राप्त गरिसक्नु भएको छ।
उपाधि भन्दा पनि अब भन्नेहरूले भन्छ यो क्षेत्रमा धेरै लागेको र अरूलाई भन्दा दुई चार कुरा अलिक बढी आउने भएको हुनाले सायद त्यसो भनेको होला।
जीकेमा सफलता प्राप्त गर्नका लागि के कुरामा विद्यार्थीहरूले अलिकति ख्याल पुर्याउनुपर्छ?
यो कस्तो भने भन्न चाहिँ जीके भनेको जनरल नलेज, सामान्य ज्ञान, भन्न चाहिँ सामान्य ज्ञान, तर उत्तर चाहिँ फेरि असामान्य हुन्छ कि है। जस्तो मानिलिउँ यो मालदिप्स भन्ने देश चाहिँ नजिकै छ, तपाईँलाई सोध्यो भने नेपालको नागरिकलाई नेपाली भने जस्तै मालदिप्सको नागरिकलाई के भनिन्छ भन्दा धेरैले भन्न सक्छ कि माले भन्छ कि मालदिप्स आदि किताबी भन्छ। त्यसको एक्ज्याक्ट एन्सर के छ, मालदिभियन भनिन्छ, यसरी धेरै थाहा हुँदैन होइन। अनि जस्तो भनौँ न अफगानिस्तान नजिकै छ, मैले तपाईँलाई कसैलाई सोधेँ कुनै एउटा विद्यार्थीलाई लोकसेवा दिने, अफगानिस्तानको नागरिकलाई के भनिन्छ भने सोधेँ उसले अफगानी भन्छ कि, वास्तवमा अफगानी भने चाहिँ अफगानिस्तानको मुद्रा हो कि, भन्नुपर्ने चाहिँ अफगान हो। यी सामान्य कुरा, क्वेसन चाहिँ एकदमै एकदमै सजिलो, उत्तर चाहिँ एकदम हुन्छ, जस्तो लाग्छ तर एकदम गाह्रो, एक त्यही हो, आउँदैन, ठ्याक्कै आउँदैन।
उत्तर पनि सजिलो जस्तो लाग्छ, फ्याक्ट चाहिँ आउँदैन।
यस्तो कुराहरूमा चाहिँ ख्याल पुऱ्याउनु पर्छ। जसले यस्तो कारण कुरामा ख्याल पुऱ्याउँदैन ऊ चाहिँ अब के भन्छ सफल हुँदैन।
सरसर्ती हेर्दाखेरि नलेजै नभएको मात्रा चाहिँ बढी मात्रामा देखिन्छ, या अलिकति बुझेर पनि विधि नपुर्याउँदाखेरि चाहिँ अनुत्तीर्ण भएको अवस्था चाहिँ देखा पर्छ धेरै मात्रामा।
अब यसको बारेमा ठ्याक्कै तपाईँको यसको उत्तर भन्नुपर्दा यो कसले कति पढ्यो भन्दा पनि कति बुझ्यो चाहिँ ठुलो कुरा हो कि, त्यो पढ्नुको ठुलो कुरा होइन, बुझ्यो चाहिँ ठुलो कुरा हो। त्यही भएर मेरो यस मामलामा एउटा भनाइ भनौँ, मेरो आफ्नो के भनाइ छ भने नपढेको भन्दा पढेको राम्रो, पढेको भन्दा बुझेको राम्रो, बुझेको भन्ने सम्झेको राम्रो, यो कुरा होइन। अब मैले भने लोकसेवा त एक्स्ट्रा हुनैपर्छ, एक्स्ट्रा भएर मात्रै नाम निकाल्ने वास्तवमा। फेरि यो अन्य क्षेत्रको भनौँ न कलेज वाइज स्कुलको
सामान्य अध्ययन,
सामान्य एउटा अध्ययनमा चाहिँ यति प्रतिशत ल्याउँदा यति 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 यतिमा डिक्टेसन भन्ने हुन्छ नि, यसमा हुँदैन। यसमा त एकदम फर्स्टै हुनुपर्छ, वान अफ the बेस्टै हुनु, आउटस्ट्यान्डिङ हुनुपर्छ। जस्तो तपाईँको कहिलेकाहीँ 90 ल्याएर पनि जागिर नखान सक्छ, कहिलेकाहीँ अब 60 ल्याएर पनि जागिर खान सक्छ, त्यो सिचुएसन कन्डिसन हेरेर पनि फरक पर्छ।
त्यहाँ कोटा कति छ, आवश्यकता कति छ र उहाँहरूको कति मार्क्स आएको छ, उहाँहरू बिचकै कम्पिटिसन रहने भयो।
यस एक्ज्याक्टली, यस यस त्यसमा भर पर्छ। त्यसमा हजुर, त्यसमा भर पर्छ। त्यसको बिचमै कम्पिटिसनै हो।
भनेपछि अलिकति यो विज्ञापनलाई पनि ख्याल गरेर आफूले तयारी गर्नुपर्छ।
हो, विज्ञापन जस्तो 1000 खोल्यो भने चाहिँ अब धेरै नाम निकाल्न सक्ने सम्भावना भयो, अब थोरै छ भने त्यही अनुसार भयो। तर इन एभरेजमा के भनिन्छ भने यो लोकसेवामा नाम निकाल्न चाहिँ कमसेकम 999 जनासँग चाहिँ फाइट गर्नुपर्ने हुन्छ भन्छ इन एभरेजमा एकजनाले।
एकजनाले।
त्यो 999 जनाले पछाडिपछि बल्ल ऊ चाहिँ जागिरी पाउने सम्भावना बढी हुन्छ। अब त्यस्तो व्यक्ति यो वास्तवमा चाहिँ त्यो लोकसेवाको भने नि त्यो पात्रको चयन भनेको पनि प्रतिकूल अवस्था पनि आफू अनुकूल बनाउने हो कि त्यस्तो पात्रको खोजाइ हो।
अब यो लोकसेवा तयारी चाहिँ अलिकति बढी फेसनका रूपमा पनि रहेको छ। तयारी गराउने इन्स्टिट्युसनहरूले चाहिँ कसरी भूमिका खेले जस्तो लाग्छ यहाँलाई चाहिँ अहिलेको?
होइन, यस्तो छ, म तपाईँलाई भन्छु अपवाद बाहेक।
यहाँ त पूर्वदेखि यहाँ पश्चिमसँग विभिन्न क्षेत्रहरूमा लाग्नुभएको छ।
हजुर, म लग चाहिँ तपाईँले भन्नुपर्दा यो झन्डै झन्डै 4 दशक जति भयो कि अनुभव सबभन्दा ठुलो कुरो। म के भन्छु भने रवि नपुगे ठाउँ कवि पुग्छ, कवि नपुगे ठाउँ अनुभवी पुग्छ। मसँग जुन अनुभव छ नि त्यसले के भन्छ भने यो लोकसेवाको फेसन जस्तै भए पनि है, केही अपवादलाई छोडेर जुन कलेज टप्परहरू अथवा जसको केही पृष्ठभूमि छ ती बाहेकलाई छोडेर भन्यो भने साँच्चै भने लोकसेवामा चाहिँ इन्स्टिच्युटहरू चाहिँ नदाई चाहिँ हुँदै हुँदैन। किन भनौँ न, त्यो उसले जति पनि जानेको छ नि, जस्तो उसले 50वटै किताब चाहिँ त्यो सम्बन्धित तत्क्षेत्रको बटुल बाटुल गरेर किनेर पढ्यो भने उसले 40% भन्दा बुझ्दैन कि।
सामान्य नलेजै नभएको व्यक्तिलाई चाहिँ हामीले सफल बनाउन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ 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 सक्छौँ।
कुन आइडियाबाट, कुन चाहिँ त्यस्तो छ?
यो आइडियाको छन् थुप्रै आइडियाहरू छ यसमा, सबभन्दा बढी आइडिया छ होइन, रट्ने पनि होइन, रटेर त हुँदैन, म चाहिँ घोकन त्यसलाई मैले गरेँ आइडिया।
बढी मात्रामा रट्ने आइडिया हो, फर्स्ट पेपरलाई त झनै।
यता सुन, यो भने एक छाक टन्न माछा र भात खानुभन्दा एक माछा मार्ने कला सिकाउनु हो कि। एक छाक टन्न माछा र भात खायो भने त्यही एक छाक मात्रै भयो, माछा मार्ने कला सिक्यो भने त जिन्दगीभरि माछा खान पाइयो। त्यसमा हामी टेक्निकहरू दिन्छौँ। जस्तो मानिलिउँ न, जस्तो सामान्य एउटा उदाहरण, नेपालमा अहिले कतिवटा राष्ट्रिय निकुञ्जहरू छ भने चाहिँ 12वटा छ। 12वटा राष्ट्रिय निकुञ्ज भन्नुहोस् भन्दा त्यो त कुनै कथै गरेर घोकन्दै गरेर बल्ल बल्ल भन्न सक्ला, राम्रोसँग त भन्न सकिनँ नि त। त्यसको टेक्निकहरू छ कि। अहिले मैले भने नि माछा मार्ने कला सिकाउने, जस्तो नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छ भने पहिले चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, खप्तड, पर्सा आदि इत्यादि कनी कोथी गरेर भन्ला होइन। यसै त सकिँदैन। यसको केही चाहिँ छ कि सर्टेन टेक्निकहरू छ। जस्तो स्थापना कालदेखि क्रमअनुसार, हजुर त्यसमा त्योभन्दा अगाडि म तपाईँलाई भन्छु, वास्तवमा जीके जुन छ नि, म फर्स्ट पेपर ओरिएन्टेड भयो भने म के भन्छु भने नाम निकाल्न चाहिँ एउटा क्वेसनको कम्तीमा पनि 3वटा एङ्गल हुन्छ, लम्बाइ चौडाइ उचाइ भन्नुहोस्।
त्यो पनि फेरि स्थापना कालदेखि कुन क्रम अनुसार छ भन्ने कुरा।
यसलाई मैले 3 डाइमेन्सन भन्ने गरेको छु कि कुनै पनि क्वेसनको लम्बाइ चौडाइ उचाइ हुन्छ। भनाइको मतलब कुकुरको बच्चालाई के भन्छ, छाउरा छाउरी भन्छ। छाउरा छाउरी पायो पहिलो स्टेप भयो, कतिवटा पायो, जस्तो 2टा छाउरा 3टा छाउरा, त्यो सेकेन्ड स्टेप भयो। अनि कुन कुन कलरको जन्मेको थियो भन्दा थर्ड स्टेप भयो। पायो कतिवटा पाएर कुन कुन कलर, यतिसम्म जानुपर्ने हुन्छ। जस्तो मानिलिउँ जस्तो नेपालको पहिलो महिला प्रधान न्यायाधीश को भने सोध्यो भने सुशीला कार्की भन्छ। यो चाहिँ के हो भने त्यो लम्बाइ भयो, त्यो लम्बाइ त जसले जाने हुन्छ। त्यही क्वेसनलाई ट्विस्ट गरेर चौडाइ उचाइबाट सोध्यो भने आउँदैन। जस्तो मानिलिउँ न, सुशीला कार्की नेपालको पहिलो फिमेल अब भनौँ न चिफ जस्टिस भई होइन, नेपालको पहिलो महिला प्रधान न्यायाधीश भई, त्यो त सबैलाई थाहा छ। तर कुन मितिमा उनी भइन् अथवा उनी नेपालको कतिौँ प्रधान न्यायाधीश भन्दा आउँदैन। हो, यही हो लम्बाइ चौडाइ उचाइ भनेको। धेरैको चाहिँ पायो भन्नेसम्म थाहा छ, तर कतिवटा पाएर कुन कुन कलरको थियो भन्ने थाहा छैन।
अर्को दुईटा पाटो चाहिँ अपुरो छ।
दुईवटा पाटो थाहा हो, त्यही दुईवटा पाटो अधुरो पुरा गर्नलाई चाहिँ इन्स्टिच्युट धाउनु पर्ने कारण त्यही हो।
यहाँलाई त कुनै पनि अब प्रतियोगिताहरूमा, क्विज कन्टेस्टहरूमा चाहिँ भाग लिनै नपाउने किसिमको एउटा बन्देजै सिर्जना गराइदिएको छ।
यस्तो त्यस्तो खालको त त्यस्तो छ, एक खालको चाहिँ छ बन्दे चाहिँ नेपालमा चाहिँ मलाई अहिलेसम्म धेरै ठाउँमा जीके क्विज कन्टेस्ट खेल्न दिएको छैन। जस्तो नेपालमा 2000 सबैभन्दा पहिला नगद 5 लाख भन्ने प्रोग्राम आएको थियो कि, त्यहाँ म भाग लिन जाँदाखेरि जित्छ भने उनीहरूले मलाई क्वेसन मेकरमा राखे। र अधिकांश जति पनि मेगा नेपालमा यो टेलिभिजनको अथवा भनौँ न त्यस्तो क्विज कन्टेस्ट भयो भने अधिकांश म क्वेसन मेकरको भूमिका खेल्छु। त्यस्तो धेरै आउने धेरै अरूलाई भन्दा दुई चार कुरा बढी आउने हो भन्न चाहिँ मिनी इन्साइक्लोपिडिया पनि भन्छन् मलाई, अरूलाई भन्दा दुई चार कुरा आउँछ। अनि मेरो कस्तो छ भने मेरो टाइटलै जिज्ञासु हो कि हरेक कुरा चाहिँ जान्न खोज्ने कि जरोदेखि टुप्पासम्म। त्यो कुरा हुनाले भन्दा जस्तो हजुरले टाई लाउनु भइरहेछ, अब नेपालमा टाई लाउने पहिलो व्यक्ति को भन्ने कुरा नि आयो होइन, भेरिएसन छ नि। जस्तो नेपालमा पहिला कोट प्यान्ट लाउने जङ्गाबहादुर, टाईको सुरुवात कहाँबाट भयो भन्दा फ्रान्सको लुई 14ले सुरुवात गरेको, यतिसम्म मैले भने नि। त्यसका पनि थुप्रै भेरिएसन टाईको पनि हरिन्छन् होइन। सामान्यतया यही हो भने कि मैले चाहिँ देखेको कुरा जान्दछु, त्यो कुरा म चाहिँ चासो राख्छु, त्यही भएर मलाई धेरै कुराको नलेज छ सामान्यतया। जस्तो मैले तपाईँको साइन्स भन्नु, साइन्सको मात्रै आउँछ। जस्तो भर्खर अहिले होइन, फुटबल सक्यो नि, युरो कप सक्यो, कोपा सक्यो, भर्खर अपडेट भने चाहिँ म दिनँ होइन, त्यो होइन, त्यसको मात्रै होइन, त्यो त मिहिनेत त गर्नुपर्छ, तपाईँको केही न लगनशीलता त हुनैपर्छ।
त्यसमा अपडेट हुनका लागि चाहिँ के गर्नुपर्छ? उही जिज्ञासु नै भएका आधारमा मात्रै पुग्छ?
यो म चाहिँ यसलाई टाइम विभाग, सबभन्दा कुरो चाहिँ समय व्यवस्थापन गर्न जानुपर्छ। कम्तीमा म 3-4 पत्रिका हेर्छु होइन, अनलाइन समाचारहरू हेर्छु होइन, टेलिभिजनहरू हेर्छु, अनि त्यो कुरामा नोट गर्ने बानी मैले चाहिँ दिनमा कम्तीमा पनि 10वटा कुरा चाहिँ मैले नोट गर्छु। अब यता सुन्नु, अब नोट गरेर सबै कुरा त आउँदैन, सुन्नुहोस्। अब कसरी सम्झने कुरा पनि आउँछ नि विद्यार्थीको, यही हो सबैभन्दा ठुलो कुरा भनेको पढेको कुरा चाहिँ उसले बिर्सने मेन हो नि, लेख्न नसक्ने है मेन कुरा।
परीक्षामा लेख्न नसक्ने अनि
अब सबैभन्दा ठुलो फेरि अप्ठ्यारो चाहिँ कुन कुरा हुन्छ, तिथिमितिमा। मेन भनेको विद्यार्थीलाई तिथिमितिमा अप्ठ्यारो हुन्छ। अब यसको सन्दर्भमा मेरो के भनाइ छ भने विद्यार्थीलाई कुनै पनि कुरा तपाईँले फर्स्ट टाइम त्यो वर्ड नयाँ कुरा सुन्दै हुनुहुन्छ भने त्यसको आयु जम्मा 20 सेकेन्ड मात्रै हुन्छ। 20 सेकेन्ड हाम्रो यहाँ दिमागमा बस्छ, त्यो आफै डिलिट हुन्छ। अब राखिराख्नु त पऱ्यो, त्यसलाई के गर्नु पऱ्यो भन्दा त्यो 20 सेकेन्ड कुनै पनि कुरा 20 सेकेन्ड मात्रै बस्छ कि नयाँ कुरा, अब त्यसलाई यहाँ राखिराख्नु गऱ्यो तपाईँले एकचोटि मात्रै रिपिट गर्नुहोस्, 20 सेकेन्डबाट आधा घन्टा बस्छ हाम्रो दिमागमा। 3चोटि रिपिट गर्नुहोस् एक दिनभरि 24 घन्टा, 4चोटि रिपिट गर्नुहोस् एक महिना, 5चोटि रिपिट गर्नुहोस् 6 महिना। भनाइको मतलब कुनै पनि कुरालाई 5-6 चोटि लेख्दै पढ्दै गऱ्यो भने दिमागमा चाहिँ सेट हुन्छ लगभग लगभग।
भनेपछि लेखाइलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने।
पढ्दै लेख्दै, लेख्दै पढ्दै सबभन्दा राम्रो बेटर, लेख्दै पढ्दै फेरि पनि लेख्दै हुन्छ हुन्छ।
हरेक क्षेत्रमा करियर बनाउनका लागि के गर्नुपर्छ होला? वास्तवमा हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ।
के भन्नुभयो?
हाम्रो कार्यक्रम करियर पाथ पनि रहेको छ।
अब यो करियर बनाउनु सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, मान्छेले जति प्रगति गर्छ नि 20देखि 40 वर्ष उमेरमा जति गरे पनि त्यही हो।
तसर्थ यो करियर बनाउने कुरा चाहिँ
यो 20देखि 40 वर्ष भनेको तपाईँको मिनेट मिनेटको महत्त्व छ।
अपवादमा त छ नि त, फेरि प्रपन्नाचार्य जस्ता त 33 वर्षमा पनि पढ्नु।
अपवादमा त छ होइन, प्रपन्नाचार्य त 30 वर्षमा कखबाट सिकेर वेदमा के छ भनेर पिएचडी हासिल गरेर किताब पनि लेख्नुभयो, त्यो अपवाद भनेको अर्कै कुरा हो होइन।
अह अह
सबभन्दा ठुलो कुरा चाहिँ करियर बनाउने भने 20देखि 40 वर्षमा ठ्याक्क टाइम चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। मैले यो गर्छु त्यो गर्छु भने त्यही अनुसार व्यवस्था गर्नु पऱ्यो। अहिले मैले भने नि सबै कुरा के बन्ने हो, पहिला कुरा त त्यो कुरामा इन्ट्रेस्ट हुनु। अहिले मैले भनेको थिएँ नि सबैभन्दा मन परेको विषयमा काम गर्नु है। मन परेको विषयमा काम गर्न पाइएन भने उसले अहिले जुन काम गर्दैछ त्यो विषयलाई चाहिँ मन पराउन थाल्नु, यसरी चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ करियर बनाउने मुख्य सूत्रधार पनि यही जस्तो लाग्छ।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि विशेष धन्यवाद।
ल, हाम्रो माधवजीलाई पनि म यसरी मलाई बोलाएर म यो लोकसेवा सम्बन्धी जुन मेरो अनुभवका केही कुराहरू भन्ने मौका पाएँ, यसको लागि यहाँलाई पनि धन्यवाद है त। हस्।
हस्, यो त रह्यो विविध व्यक्तित्वहरूसँगको करियर निर्माणको अनुभवलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। वास्तवमै करियर निर्माण गर्ने विषय अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ। कहिलेकाहीँ सानो विषयले पनि ठुलो प्रभाव पारिरहेको हुन्छ। हामी सचेत भएर सहकार्य गरेर सफल व्यक्तित्वहरूको एउटा मार्गनिर्देशनलाई अवलम्बन गरेर अगाडि बढ्न सक्यौँ र आफ्नो रुचिको क्षेत्र पहिचान गर्न सक्यौँ भने पक्कै पनि हाम्रो करियर सुनिश्चित बन्न सक्दछ। स्वदेश होस् वा विदेश, जहाँ भए पनि आफ्नो करियर सुनिश्चित गरौँ। करियर निर्माण गर्नका लागि उचित सङ्घ संस्था हामीले पहिचान गरौँ। पहिचान गर्न कठिन भएमा हामीलाई सम्पर्क गर्नुहोला। हामी भन्नेछौँ तपाईँहरूको सच्चा सारथी। र तपाईँहरूले विशेष गरेर विभिन्न प्रकारका कठिनाइहरू झेल्दै गर्दाखेरि के कस्ता कठिनाइहरू छन् त करियर निर्माणका लागि, ती कठिनाइहरू पनि हामीलाई टिपाउन सक्नुहुनेछ, जसको समाधान पनि हामीले कार्यक्रममा लिएर आउने जमर्को गर्दछौँ। कार्यक्रम कस्तो लाग्यो पक्कै पनि सुझाव सल्लाह दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।